ए जसले यसरी नमस्ते भन्दा नमस्ते फर्काउँदैन त्यो मान्छेको घर जाने बेलामा 1000 रुपियाँ हराइजाओस्। नमस्ते हजुर। सबैजनाले एकचोटि हात माथि गरेर खै तरेर ताली बजाइदिए बक्सेला। यति भएपछि त अब रमाइलो हुन्छ। ठ्याक्क मैले गाउने बेलामा शीतल भएको हावा चिसो चिसो चलेको, हजुरहरूले आशीर्वाद दिएर मन पराइदिएर माया गरिदिएर यहीँ डुलेको छोरो, यहीँको छोरो, यहीँ जन्मेको छोरो। अब यो कार्य यहाँ त पदले भन्दा पनि मेरो यहाँ त बाबा आमा हुनुहुन्छ सबैजना, त्यसले गर्दाखेरिमा पद यो जिम्मेवार यो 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 भनेर भन्नुभन्दा पनि सबैजना मेरो बाबा आमा हुनुहुन्छ। बाबा आमा भन्दा ठुलो त केही हुँदैन। त्यही भएर यति राम्रो कार्यक्रम गर्न लाउनु नि यो आयोजक टिमलाई एकचोटि सबैजनाले ताली बजाएर चाहिँ समर्थन गर्नुपर्छ। कति रमाइलो भएको हो, कति रमाइलो। यो आवाज अझै खोलिदिनु त, मेरो माइकको अझै आवाज खोलिदिनु, मिड पनि खोलिदिई बक्सेला। र विशेष सम्मान व्यक्त गर्न चाहन्छु सम्पूर्ण उपस्थित हुनुहुने मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। आमाहरूलाई देखिरहेको छु, बाबाहरूलाई देखिरहेको छु, अनि दाजुभाइ इष्टमित्र त हुँदै हुनुहुन्छ, मसँग सँगै पढेका साथीहरू पनि हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। ल एकचोटि छोरो मान्छे कतिजना छन्, एकचोटि छोरो मान्छेले मात्रै हातमाथि गर्नुहोस् त, 1 2 3। ए छोरा र छोरी पनि झुक्किएर। ल छोरीले मात्रै, आमा दिदी बहिनी पनि पर्नुहुन्छ कि? 1 2 3। ए बा, ल एकचोटि छोरी मान्छेले चिच्याउने कसले धेरै जित्दो रहेछ। बा मैले छोरी भनेको यार, टोपी लाएर बा गर्नुभयो। ल एकचोटि म 1 2 3 भन्छु, छोरी मात्रै। 1 2 3। ल सुन्यौ नि केटाहरू, केटाहरूको छोरो मान्छेको 1 2 3। खै हार्यो भने यार। खै एकचोटि छोरीको सुनौँ, 1 2 3। हुन त छोरी मान्छे भनेको करारै खान जन्मेको हो, त्यही भएर पनि जित्नुभयो। ल छोराहरूले चाहिँ नाचेर जित्नुपर्छ, हुन्छ गाइज? यो आवाज अझै खोलिदिनु, अझै खोलिदिनु। ल सुरुमा मैले आमा बुवालाई देखेको हुँदाखेरिमा जहिले पनि मैले बाहुनको छोरो भएर पनि होला एउटा भजन त गाउनै पर्छ क्या, फेरि के हो के हो, नत्र भगवान्ले सरापिहाल्छन्, राम्रो हुँदैन। त्यही भएर एकचोटि म सबैजनालाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। मसँगै आउनुहुने लोकप्रिय गायक आदरणीय दाजु, इन्टरटेनमेन्ट त यति दिनुहुन्छ यति दिनुहुन्छ कि बिल्कुल च्वाक पाराले लोकप्रिय गायक आदरणीय दाजु श्याम राणा दाईलाई एकचोटि उठिदिनको लागि अनुरोध गर्छु। एकचोटि उहाँको लागि जोरदार ताली बज्न पर्छ। त्यसै गरी बाबु यसरी हिँड्न पर्छ, यस्तो खुट्टा यता यता बाङ्गे बाङ्गे होइन, सिधा हिँड्न पर्छ लोकदोहोरीमा भनेर मलाई चिनाउनु हुने सिकाउनु हुने आदरणीय दाई लोकप्रिय गायक राजेन्द्र कणेलको लागि पनि एकचोटि जोरदार ताली बज्न पर्छ दाई प्लिज। र त्यसै गरी अब हामी सँगै गाउँदै हिँडेको हो। अर्जुन सर यो कस्तो छ सुन्नुहोस् त, म यो भोइस कस्तो छ भनेर चाहिँ मलाई चाहिँ भोइस पठाउनुहुन्थ्यो कि मेसेन्जरमा। लोकप्रिय गायिका मेरो साथी दीक्षाको लागि पनि एकचोटि जोरदार ताली बज्न पर्छ। अनि त्यसै गरी दाई हजुरले जस्तो गाउनुहुन्छ, जुन जुन गीत गाउनुहुन्छ मलाई पठाउन पर्छ, म सुन्छु र त्यस्तै गाउँछु भन्ने मेरो प्यारो भाइ मिलनको लागि पनि एकचोटि जोरदार ताली बज्नै पर्छ। यस्तो हो कि यो अब हाम्रो गाउँमा आउँदाखेरिमा, हाम्रो ठाउँमा आउँदाखेरिमा पाहुनालाई अलिकति सम्मान दियो भने त्यो ठाउँमा त राम्रो गर्दा रहेछन् भनेर हो कि आमा अलिकति ताली बजाउनुमा गाँठे के हो र। श्याम दाई आउनुभयो, श्याम दाई उहाँ गएर कहीँ पनि ताली बजाउँदा रहन्छन्, त्यहाँ आमाहरूको हात कता कता हो भन्छन्। एकचोटि हात माथि गरेर हात देखाइदिनु त, माथि गरेर खै सबैजनाले। ए देख्नुभयो, देख्नुभयो, बिल्कुल नाइस ह्यान्ड, नाइस ह्यान्ड अरे इङ्ग्लिस बोलेको, हिन्दी हो कि इङ्ग्लिस हो कुन। र त्यसै गरी मलाई चाहिँ पढाउनु पनि भयो, मलाई चाहिँ धेरै कुरा सिकाउनु भयो। पहिला मैले गुरु भन्थेँ, त्यसपछि यति मित्रता बढ्दै गयो मैले दाई भन्न थालेँ। यति राम्रो कार्यक्रम सञ्चालन पनि गर्नुभयो। ईश्वर दाईको लागि एकचोटि जोरदार ताली बज्न पर्छ। धेरै धेरै धन्यवाद यति राम्रो साउन्ड सिस्टमको लागि विशेष सम्मान। अनि हजुरहरूले त पहिला पहिला सुन्नुहुन्थ्यो होला रेडियो दर्पणमा हेलो दर्पण भन्ने कार्यक्रम रमाइलो सन्ध्या। नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला साँझको 5 बजिसक्यो, कार्यक्रम रमाइलो सन्ध्या चलिरहेछ। म अर्जुन सापकोटा उपस्थित भइसकेँ भन्ने केटो पनि मै हो। रेडियो दर्पण पनि आएको रहेछ। अनि हाम्रो प्रिय धन सरलाई पनि देखेँ मैले, उहाँको लागि पनि एकचोटि जोरदार ताली बज्न पर्छ। विभिन्न सङ्घ संस्थामा रहनुहुने सबैजना हुनुहुन्छ। अर्जुन भाइ जसरी पनि आउन पर्छ, आफ्नै गाउँ आफ्नै ठाउँ, आएनौ भने नि भन्नुहुन्थ्यो सन्जु दाईले। सन्जु दाईको लागि पनि एकचोटि जोरदार ताली बज्नै पर्छ। धेरै धेरै धन्यवाद सबैजनालाई। बिस्तारै म सम्मान गर्दै जान्छु। मेरो बाबा आमा सबैजना हुनुहुन्छ, अग्रज हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, ठुलबुवा हुनुहुन्छ। यसरी हिँड्नुपर्छ, यसरी यस्तो गर्नुपर्छ, गीत यस्तो निकाल्नु, यो समय सान्दर्भिक निकाल्नु, यस्तो गर्नु भनेर अघि म बस्दा पनि मलाई केदार अङ्कलले धेरै कुरा सिकाउनु भयो, उहाँको लागि पनि एकचोटि जोरदार ताली बज्नै पर्छ। ल धेरै धेरै धन्यवाद। अब अगाडि फेरि सुखदेव स्वामीलाई बताउँदा यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तालाई भगवानले पाप दिई बक्सिन्छ। ए घर जाने बेलामा 1000 रुपियाँ हराइ जान्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबैले हातमाथि गएर ताली बजाइदिई बक्सेला। जसले रमाइलो गर्यो त्यो मान्छे घर जाने बेलामा 2000 रुपियाँ भेटाइ जाओस्। जसले रमाइलो गर्दैन त्यो मान्छेको त हराइ जाओस्। बोले रानिटार युवा क्लब कि जय भन्दा जसले हात तल गर्छ त्यो मान्छेको हात त तलको तल बरै। सबैजनाको हात माथि। बोले यति राम्रो कार्यक्रम रानिटार युवा क्लब कि हो। यति भएपछि शीतल बढ्छ, ज्यान पनि तन्किन्छ, अलिअलि लाको रोग पनि जान्छ। अब चाहिँ रमाइलो गरेर हुन्छ केटाहरू। केटाहरूभन्दा केटीहरू जित्छन् फेरि। आफू त नझुक्किनु न। मलाई फेरि पहिला पहिला बाबाहरूले गाउने भजन पनि गाउन आउँछ, आमाहरूले गाउने रतेउली नि गाउन आउँछ, तिजका गीतहरू पनि आउँछ। म सबै गाउँछु पालै पालो। पहिला भजनबाट सुरु गर्छु। यति राम्रो वाद्यवादनमा रहनुहुने सम्पूर्ण मेरो दाजुहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु त। ल धन्यवाद। हरे ए महाराज परीक्षितले सुखदेव स्वामीलाई बताउँदा यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तालाई भगवान्ले पाप दिई बक्सिन्छ। कसरी भने हे खोल्देऊ दिलको चापी, सबैजनाको हात माथि गर्नुहोस् त। खोल्देऊ दिलको चापी, जो नाच्दैन त्यही पापी। दिलको चापी जो नाच्दैन, सबै खोल्देऊ दिलको चापी जो नाच्दैन त्यही पापी। खोल्देऊ दिलको चापी जो नाच, सबैजनाको हात माथि। ए खोल्देऊ दिलको चापी जो नाच्दैन त्यही पापी। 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 स्याबास। बोले यति राम्रो कार्यक्रम कि ए जय भन्नुपर्छ, जसले जय भन्दैन त्यो मान्छेको दाँत चाहिँ हाँस्दा हाँस्दा भित्र निलिजाओस्। बोले यति राम्रो कार्यक्रम कि ए जय भन्दा हातमाथि गर्न पर्छ, नत्र तल तल के गर्नु हो र। बोले यति राम्रो कार्यक्रम कि जसले नाच्छ, जसले राम्रोसँग आफ्नो प्रस्तुति दिन्छ, नजाने पनि आफ्नो प्रस्तुति भनेको ताली बजाउनु पनि आफ्नो प्रस्तुति हो कि। जसले नाच्छ, जसले गाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर स्याट्ट फ्लाइट यहाँबाट टिकट पाउँछ। जसले नाच्दैन, जसले ताली बजाउँदैन त्यो मान्छे त यहाँबाट भूत भएर त्यो मरेपछि पनि भूत भएर डुल्ने त्यही हो। भूत हुन मन छ कि स्वर्ग जान मन भएकोले हातमाथि गर्नुहोस् त। तर अहिले जान चाहिँ मन छैन, अहिले जान मन छैन। जसले नाच्दैन, जसले ताली बजाउँदैन त्यो मान्छे स्वर्ग जाने बेलामा कसरी बाटो झुकिन्छ भने स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, माथिल्लो ए स्वर्ग जाने बाटो अलि छिटो तल्लो हो कि अलि छिटो स्वर्ग जाने बाटो तल्लो, सबै स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि हाय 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 स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो। बोले सम्पूर्ण दर्शक भगवान की हो। अब चाहिँ अब यो भगवानको भजन बाउहरूको लागि गाइयो, अब आमाहरूको लागि एउटा तिजको गीत गाइदिन्छु, पुरानो तिजको गीत। त्यसपछि केटाहरूको लागि केटीहरूको लागि मैले गाएको गीत छँदैछ। हजुरलाई जाडो ए सिरै लाउने सिरा फुल बाकसैमा झलल, छोरी आउँछ र दिन्छु भनेर राखेको के बाकसमा। सिरै लाउने सिरा फुल बाकसैमा झलल, लाली जोबन कालीले लयो सलल, लाली जोबन कालीले लयो सलल, सिरै लाउने सिरा फुल बाकसैमा झलल, सिरै लाउने सिरा फुल बाकसैमा झलल, लाली जोबन कालीले लयो सलल, लाली लाली जोबन कालीले लयो सलल। सबैजनाको हात माथि गरेर ताली। लैजा ए लैजापट्टि लैजा।
छड्के लाउने तिलरी त बाकसैमा झलला। आज त छोरे मान्छे नाच्छ त्यो तिजको गीतमा, छोरी आमाहरू त खोइ नाच्दै नाच्नु भएन, आमाहरू पनि नाच्नको लागि अनुरोध गर्छु, सक्नु नभए ताली बजाउनुपर्छ। छड्के लाउने तिलरी त बाकसैमा झलला। एकचोटि श्याम दाईको नाच पनि हेरौँ क्या हो यो, यस्तो तिज गीत नाच्दा फेरि श्याम दाई त आगो नाच्नुहुन्छ। हे छड्के लाउने तिलरी त बाकसैमा झलला, ए लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला। छड्के लाउने तिलरी त बाकसैमा झलला, छड्के लाउने तिलरी त बाकसैमा झलला, लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, आहा लाली जोबान कालीले लयो सलाला। कम्मर हल्लाउ हल्लाउ कम्मर हल्लाउ। ए श्याम दाईले लाउने यो टोपी त बाकसैमा झलला। श्याम दाईको लागि एकचोटि हातमाथि गएर ताली बज्न पर्छ। श्याम दाईले लाउने यो टोपी त बाकसैमा झलला, लाली जोबान कालीले लयो सलाला, ए लाली जोबान कालीले लयो सलाला। श्याम दाईले लाउने यो टोपी त बाकसैमा झलला, श्याम दाईले लाउने यो टोपी त बाकसैमा झलला, लाली जोबान कालीले लयो सला, हाय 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 लाली जोबान कालीले लयो सला, हाय लाली जोबान कालीले लयो। खोइ सबैजना हातमाथि गएर ताली बज्न। लौ तिजको गीत मिल्यो मन पर्यो भन्नेले ताली बजाउनुहोस् त, खै कति हुनुहुन्छ। साह्रै रमाइलो के फेरि हाम्रो श्याम दाई यति इन्टरटेनमेन्टले भरिएको हुनुहुन्छ कि जसो गर्दा पनि उहाँले बोल्दा पनि मलाई हाँसो लाग्छ, रमाइलो खुसी लाग्छ, जे गर्दा पनि। भनेपछि त श्याम दाई तिज गीतमा यस्तो नाच्नु हो भनेपछि रतेौलीमा कस्तो नाच्नुहुन्छ होला, हो कि होइन? एउटा टुक्का त रतेौली गाइदिए केटा भन्नेले ताली बजाउनुहोस् त। बाहरू अब ढाका टोपी लाएर हिँड्नुहुन्छ, दाँत खसिसक्यो। बाँडे हिजोसम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडे। सबजना बातमाथि हिजोसम्म आमाकै थियो, आज छोरो दुईतिर बाँडियो, ए आज छोरो दुईतिर बाँडियो। स्याबास। ल अब यो चाहिँ यस्तो भयो, यता सुन्नु, यता यता आउनुहोस् न। यो चाहिँ अब कटिङवाला भयो के, कटिङवाला 1 2 3 4 मात्रै भयो। अब यसलाई चाहिँ कटिङ नगरिकन जोडेर तारारा गर्नु पर्यो है त। हो यो चाहियो के। हे आज त बुहारी आउँछे सासूलाई बोकेर डोला, आज त बुहारी आउँछे सासूलाई बोकेर डोला, सही हो आज सबैजना हातमाथि आउँछे सासूलाई बोकेर डोला, आज त बुहारी आउँछे सासूलाई बोकेर डोला, हाय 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 सासूलाई बोकेर डोला, हाय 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 सासूलाई बोकेर डोला। राम्रो लाग्यो भने उहाँको लागि एकचोटि जोरदार ताली बज्न पर्छ। देख्नुभयो रतौलीमा पनि रमाइलो हुन्छ कि हेर्न हुन्न भन्ने, के गर्ने, लुकाउने, नदेखाउने। त आमा दिदीबहिनीहरूले नदेखाउने भनेको त एक्लै रोटी खानलाई होला, धेरै भयो। राजनाथ देख्नु भएको तपाईँले रतौली देख्नु भएको थिएन? देख्नुभयो? ल एकचोटि रतौली पनि मिल्यो भन्ने आमाहरूले ताली बजाउनु छ खै। आमा भनेको बाले ताली बजाएर के बज्यो? ल अब भने म कर्मैसँग मैले गाएको गीतहरूतिर जान्छु, सबैजना नाच्नुपर्छ। सुरुमा मैले बनकिचरी गाउँछु मेरो साथीको अनुरोधमा, र नाच्न पनि अनुरोध गर्न चाहन्छु। बनकिचरी लेखाएको छु, म तल तल आएर पनि गाउँछु, नाच्छु, सबैजना नाच्नुपर्छ हुन्छ। यतातिर दाजुभाइहरू हुनुहुन्छ, सबैजनालाई सम्झेको छु है, सबैजनालाई मेरै आफन्त हो कि सबैजना। फेरि बनकिचरी लेखाएको छ, यो हाम्रै नजिकैको साउन्ड सिस्टम हो, आफन्तकै साउन्ड सिस्टम हो, त्यही भएर मेरै गीत त राम्रोसँग बजाइदिनु ल। सबैजना यत्र तत्र छरेर बस्नु नि, सबैजना नजिक नजिक आउनको लागि अनुरोध गर्न चाहन्छु। मेरो आवाज अझै बढाउन मिल्छ भने बढाउँ, सकिन्छ भने माथि माथि ल्याउँ, गेन बढाउनु के गेन हो, म यतातिर बसेर गाइदिउँला खै, ट्राई गर्नु त। ल एकचोटि आमाहरूले खै सबैजनाले ताली बजाउन पर्यो, के सेलाउन भएन।
दाजुभाइहरूले पनि चिच्याउनु पर्यो है, मेरो दाईहरू यता हुनुहुन्छ। ल सबैजनाले बनकी चरी लेखा चाहिँ प्ले गरिदिनु होला। ल सबैजनाको हातमाथि चाहियो हो, सबैजना ए हल्ला हात हल्ला शाबास। ल हो सबैजना आऊ आऊ नाच नाच। खोइ खोइ बसेको आमाहरू ताली खोइ आए हे हे आउनुहोस् आउनुहोस्। भलम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले। बनकी चरी ए बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। ए मेरो मायाले अन्त्य घरबार जमायो। अरे सबको हात माथि ए हल्लौ हल्लौ साथी, ए लैचा बट्टी लैचा ए लैचा, कमर हल्ला नाचौँ कमर हल्ला हे हे सबैजना सबैजना तातो भएर बिस्तारै ए घुम्यो ल हे। खोइ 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 ब्रदर प्लिज ल हे। पहिले तिम्रो भनावा भन्दिन, किन तयार हुन्थे र भन्दिन। बनकी चरी ए बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। बनकी चरी सबैजनाको हात माथि चाहियो सबैजनाले। ल हे ल हे अङ्कल प्लिज आउनु न, एकचोटि नाचौँ, आऊ दीक्षा प्लिज आऊ न भाइ। ए नाचे झिल्के नाच जुन पनि रातिमा रुँदो, त्यही भएर पातमा शीत हुँदो। बनकी चरी ए बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरभर जमायो। बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरभर जमायो। ए मेरो मायाले अन्त्य घरभर जमायो। खोइ सबजनाको हल्ला ए लाइचा बट्टी लाइचा ए लाइचा ला हे ला हे ए हे ए हे ए हे। खोइ केटाहरू सेलाएको हो। ए हे ए हे। मैलाई मात्रै बनायो दोषी, आगो पनि बल्दैन नठोसी। बनकी चरी ए बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरभर जमायो। बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरभर जमायो। ए मेरो मायाले अन्त्य घरभर जमायो। Thank you thank you thank you thank you. मन पर्यो भने एकचोटि हल्ला सुन्न पर्यो गाइस। अब ढिलो नगरिकन, अब म ढिलो नगरिकन 2 दुना 4 भन्ने गीत गाउँछु। कतिजनाले सुन्नुभएको छ एकचोटि हल्ला गर्नुहोस् त। ओके, 2 दुना 4 लेखाएको छ, प्ले गरिदिइहाल्नु होला। मेरो साथीहरू सबैजना यहीँ देखिरहेको छु, सबैजना नाच्नुपर्छ, अलिक तात्नु पऱ्यो, पछाडितिर रहनु पनि अगाडि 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 आउनु लागि अनुरोध गर्न चाहन्छु। 2 दुना 4 लेखाएको छ, प्ले गरिदिनु प्लिज। ल हे ल हे सबैजना प्लिज नाच्नु पऱ्यो। आ हे हे खै सबैजनाको हात माथि। ल हे ल हे ल हे ल ए हल्ला कम्मर हल्ला। बगे पनि दुई खोली दुईतिर ज्यानै थाहा छ ध्यान जति उहीतिर दुई दुना। ए नक्कली मायाको झल्को बारम्बार, दुई खोली दुईतिर ज्यानै थाहा छ ध्यान जति उहीतिर दुई दुना। ए नक्कली मायाको झल्को बारम्बार, है नक्कली मायाको झल्को बारम्बार। खोइ पछाडितिर तात्न पर्यो लाइट। स्याबास स्याबास, अगाडि आएर नाच्दिनु, यतातिर नाच्नु भएको यतातिर आएर नाच्दिनु सबैजना। ए लाइट पट्टि लाइट। मनमा कुरा खेलेर साथरी निदाउनै सकिन रातभरि दुई दुना। ए नक्कली मायाको झल्को बारम्बार, खेलेर साथरी निदाउनै सकिन रातभरि दुई दुना। ए नक्कली मायाको झल्को बारम्बार, है नक्कली मायाको झल्को बारम्बार। अलि जोस चाहियो हल्ला लैजापट्टि लैजा। स्याबास, आ हे हे हे। जिस्काइहाले बनेर म छुचो, बल्ल अहिले लाको छ पछुतो दुई दुना। ए नक्कली मायाको झल्को बारम्बार, बनेर म छुचो, बल्ल अहिले लाको छ पछुतो दुई दुना। ए नक्कली मायाको झल्को बारम्बार, है नक्कली मायाको झल्को बारम्बार। अलि तात्त पर्यो बाई नाच नाच। बढिरह्यो मनमा छटपटी, पानी खाए उठेर घटघटी दुई दुना। ए नक्कली मायाको झल्को बारम्बार, मनमा छटपटी पानी खाए उठेर घटघटी दुई दुना। ए नक्कली मायाको झल्को बारम्बार, है नक्कली मायाको झल्को बारम्बार। हस्, thank you thank you. जाडो भयो होला हजुरलाई, जाडो भयो होला ए मेरो, हजुरलाई जाडो भयो होला ए मेरो। ल म एकचोटि खिच्छु, हजुरहरूले मैले गाएपछि गाउनु है। नाच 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 साथी। ए ए आहो ए खोइ सबजना हात माथि गर्नु पर्यो। हे घुम्दै आइयो मैसाबको घरमा, राति राति लालटिनको भरमा हावा चिसो, हजुरलाई जाडो भा होला ए मेरो। मैसाबको घरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो, हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी, आय हाय हाय, हजुरलाई जाडो भा होला ए मेरो गलबन्दी लिस्यो। काठमाडौँको बजारमा कति ठुलो होइन, फर्की फर्की नहेर न तिम्रो केटा होइन,